यस्ता यस्ता जोगीहरू आएर मलाई स्वर्गसम्म लाने एउटा चमत्कार सियो दिएर गए। अब म सिधै स्वर्ग जाने। देखिस्?
स्वर्ग त जाने भन्नु मालिक, तर
ल ल ल ल,
मालिक
के भयो फेरि तँलाई?
तपाईँ स्वर्ग जाने, यो सियो लिएर स्वर्ग जाने,
स्वर्ग जाने। देखिस्?
ले खै दिनु त हेरौँ,
तैँले छोयो भने फेरि यो चमत्कारी सियोले काम नगर्ला।
तपाईँ यो सियो लिएर स्वर्ग जाने होइन? यो मालिक तपाईँको दिमागले त काम गर्छ।
किन काम नगर्नु नि? सुनिनस् धेरै अगाडि भने हुन् ती बाबाजीले।
खै यहाँ दिनु त कसरी लाँदो रहेछ स्वर्ग? अब यसरी घोडा चढे जस्तो पनि लाँदैन होइन? अब यसमा धागो हालेर टुप्पी बाँधेर नि उडाएर लाँदैन। यो सियो चाहिँ कसरी लानुहुन्छ तपाईँले स्वर्ग?
यो जादु सियो, यसलाई त म यहाँ इष्टको जिम्मा हालेर लिएर जान्छु।
ए गोजीमा हालेर लाने? तपाईँलाई बाबाजीले उल्लु बनायो मालिक, उल्लु। एक मुठी चामल पनि लग्यो।
के भन्छ? कसरी?
अब तपाईँ मर्नुहुन्छ हो, अब तपाईँ मरेर घाटा लगेपछि त यो लुगा सबै खोलिदिन्छ नि त।
अच्छा हो नि त,
जोगीले नराम्रो गरी फसायो मालिक।
मान्छे जन्मिँदाखेरि पनि नाङ्गै जन्म,
अब के गर्नु, आफू यही घरमा बसेको मैले सकिनँ, जोगीले फसायो।
मर्दाखेरि पनि नाङ्गै। ए बिर्खे, अर्को उपाय पनि छ।
हजुर,
आज भोलि त जताततै हस्पिटल, अनि हस्पिटलभित्र डक्टरै डक्टर, थाहा होला नि।
अनि के भयो त डाक्टर? हस्पिटलमा त हुन्छ डाक्टर।
अनि मेरा कुरा सुन पहिला। अनि के गर्छु थाहा छ? यो हातमा चिर्छु, अनि चिरेर यसलाई भित्र थपक्क राख्छु, अनि सिलाउँछु। अनि घाउ निको भएपछि मैसँग गएन त यो सियो मेरो हातभित्र। दिमाग चाहिन्छ, दिमाग।
लु भयो मालिक, अब सुन्नु है त, तपाईँ मर्नुहुन्छ हो, तपाईँ मरेपछि घारोको लागि बाँस लिएर आउँछन् हो, अनि आँगनमा घारो तेर्स्याउँछन्, अनि तपाईँलाई त्यो घारोमा तेर्स्याउँछन् फेरि, अनि डोरीले टन टन बाँध्छन्।
अच्छा। अझै मारेर विचार गर्छु क्या तँले?
अनि अझ जोरसँग भेट्यो भने त मालिक पार्दै घाटा लान्छन्। अनि घाटा लगेपछि के गर्छन् थाहा छ?
के गर्छु?
चिता बनाएर चितामाथि राख्छन्, सबै कपडा खोलिदिन्छन्, अनि मुनिबाट आगो लगाइदिन्छन्। आगो बलेन भने चिनी छरिदिन्छन्, सर्सिउँ छरिदिन्छन्। अझ त्यति गर्दा पनि तपाईँ डर्नु भएन भने नि मालिक, त्यो घारो खोलेर तपाईँलाई ककललाई रिस उठेछ, त्यसैले मर्नु गरी ठ्याङ हान्छन्। तपाईँको हड्डी त खरानी बनाउँछन्, त्यो सियो त त्यहीँ बसेन फेरि।
अच्छा हो त है,
जोगीले मालिक एक मुठी चामल लग्यो।
ठग्यो त। ओहो, नराम्रो तालले ठग्यो त जोगीले। ए बिर्खे,
अब के गर्नु हजुर?
त्यो जोगीले मलाई ठग्यो नि।
अब ठगो त ठगो,
जान त्यसले कतैबाट समातेर लिएर आएछ, जा बाबु जा,
अब त्यो कुकुर जस्तो लुखुर लुखुर हिँड्ने जोगीलाई खोज्दै म कहाँ जानु?
जहाँ पुग्छ त्यहीँबाट समातेर लिएर आएछ जा।
जान्नु?
तँलाई भनेको टेरले जान, अलि छिटो गरेर हेर, भात पकाएर सुत्नु नै छ खाएर, अलि छिटो जा।
अब त्यो लखन्तरे हिनन्तरे जोगी कहाँ पुग्यो, मैले कहाँबाट ल्याउनु हो?
जहाँबाट हुन्छ जसरी हुन्छ जे गरी हुन्छ समातेर लिएर आएछ त्यसले।
खोटेको ल्याए जस्तो हुन्छ नि। अब जोगी कहाँ मुन्ट्यो होला, अब यो घरमा नि छैन, यता गयो कि ए यो घरमा रहेछ।
यो जोगीले पछि आयो।
ए बाबाजी यहाँ यहाँ अलि छिटो आऊ यहाँ।
चामल ठग्ने
अलख निरञ्जन।
यहाँ मालिकको रिस अहिले तिमीलाई पखाउला नि फेरि।
के भयो बालक?
अब जे हुनु थियो अहिले थाहा पाइहाल्छौ नि। यहाँ हो।
यसले त म यो कुर्सीले बजाउँछु आज पक्का।
अब मालिक
बालक
यो भुस तिग्रो त किन हो भने त
अलख निरञ्जन।
के को अलग निरञ्जन, अर्काको घर घरमा आउने
मालिकलाई ठग्ने, हेप्ने हो, ढिसान्ने, औडा गर्ने अझ
यसो भयो भने कल्या पारिदिन्छु नि फेरि।
त्यो दिउँसै दिउँसै ठिसानिदिने मालिक।
अझ मुसु मुसु हाँस्छस्?
म त यही काँक्राले
हुन्न।
कुच्याइदिन्छु, नाक कुच्याइदिन्छु, काँक्रो कुचिन्छ थाहा छैन।
के भयो बालक?
के को के भयो नि, मरिसकेपछि यो सियो साथमा लिएर आउनु अरे। म स्वर्गको र नर्कको बिचमा बसिरहन्छु अनि यो सियो देखेपछि मलाई स्वर्ग पठाइदिन्छ भन्ने होइन,
हो बालक।
तर म बाबाजी सही गरे हो गर्न चाहिँ।
तर स्वर्ग र नर्क बिचसम्म चाहिँ मैले यो सियो कसरी लिएर आउने?
बालक, बल्ल तिमीलाई थाहा भएछ, मरेर जाँदा यो सियोसम्म पनि लिएर जान सक्दैनौ भने मेरो मेरो भनेर किन लोभ गर्छौ बालक?
अच्छा, के हो यिनले सम्झाएको हो कि कराउन खोज?
अब मैले किन अघि हाँसेँ भनेको अहिले थाहा होला नि तपाईँलाई।
यता सुन बालक,
अब त बालक होइन, बालक भन्दा नि मुनि के हुन्छ बाबाजी, त्यो भने नि हुन्छ।
नाबालक भन्न अलि मिल्दैन बालक।
आज चाहिँ अलिकति धेरै बोल्यो, अरू बेलामा त मुसु मुसु मात्र हाँसेर बस्थ्यो होइन, नाबालकमा पुग्यो। ठिकै छ
सुन बालक, आखिर मरेर जाँदा तिमीले यो सियोसम्म लान सक्दैनौ भने मेरो मेरो भनेर लोभ नगर बालक।
मालिक
कहीँ मठ मन्दिरमा, स्कुल विद्यालयमा, पार्टी पौवामा गरिब दुखीलाई दान गर बालक।
हो नि।
तिम्रो साथमा जाने भनेको त्यही मात्र हो। त्यसैले मेरो मेरो भनेर धेरै लोभ नगर बालक।
अब हेर्नु बाबाजी, पत्र आउँदा त मालिक जाँदैनन्, अब गए दान गर्न यस्ता लोभी कन्टकी।
धेरै बोल्छस्? ओहो, बाबुजीले भनेको कुरा त एकदम सही हो कि क्या हो?
मालिक ऊ त डिउ हो कि तेल हो?
तेल हो,
ए नभए खाउँ कि भनेर।
खान्छस् अहिले एकछिनमा खा अब है। ल बाबाजी, कता कता मलाई त रिङ्गटा पो लाग्न थाल्यो आज त।
ए दिमाग यहाँ बिर्को खोलिँदा रिङ्गटा लाग्छ अरे होला जस्तो छ।
बाबुजी हजुरलाई धेरै धेरै धन्यवाद। म जस्तो कन्जुस एक नम्बरको लोभीलाई हजुरले यो सियो देखाएर मेरो दिमागको घैँटोमा काम लगाइदिनु भयो।
अब हेर्नु बाबाजी, अझ भुस तिग्रो सुस तिग्रो भनियो, अब ज्यान जस्तै बुद्धि उस्तै रहेछ। अब यस्तो हाम्रो कन्टकी लोभ गर्ने मालिक पनि दिमागको गैँटो खुलो अब।
खालि कन्ट्याक्ट कि कन्ट्याक्ट कति भन्छस् या त?
अघिसम्म त कस्तो कन्जुस गर्नुहुन्छ नि,
अब त्यस्तो गर्दिनँ नि, बोल्या छ बोल्या छ तँलाई। ल बाबाजी,
लोभीलाई लोभी पनि भन्नु नआउने,
फेरि हेरेर बोल्या छ ट्याक्कै बिचमा। अब आइन्दा म यस्तो लोभ कहिले गर्दिनँ बाबाजी। हजुरलाई कोटी कोटी प्रणाम।
हुन्छ बालक, अब म जान्छु बालक।
मुखले मात्रै हो कि?
व्यवहारमा पनि लागू गर्छु।
अब मलाई विलम्ब भएको छ बालक, म जान्छु।
हस्, बिर्खे हजुर बाबाजीलाई यसो केही छ भने दिएर पठाऊ।
ल
एक अघि तिमीले नाक खोच्याउँछ भनेर काँक्रै दिएर पठाऊ।
ए अब यसले मुख कुच्याउने बाबाजी लगेर।
ल बाबाजी हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ बालक।
मालिक म पनि बाबाजीसितै गएँ। अब हिँड्नु बाबाजी।
अलख निरञ्जन।
कहाँ? अब तपाईँ घर बसेर के गर्नु, पेटभरि खानु पाउँदिनँ, बरु दारीसँग अलिक दिन पाल्यो भने त बाबाजी जस्तै हुन्छ, म पनि भाग्दै हिँड्छु।
अब तँलाई टन्न हँसुर्ने, जे जे हँसाउनु मन लाग्छ हँसुर।
ए साँच्चै हो?
ल अब यहाँ सुन, लोभीबाट अब दानवीर हुन्छ तेरो मालिक पनि।
कसरी नि?
कसरी? अब त्यही चण्डेश्वरी माविमा पत्र आछ भने होइन भागवतको लागि, त्यहाँ गएर दान गरिन्छ।
ए दान गर्ने? ए मालिक, शिलालेखमा नाम लेख्ने पनि उचारे के, मेरो नाम लेख्दिनु।
हो र? ए शिलालेख भनेको के हो बाबु भन त एकचोटि।
अब म भन्दा जुवा फुले अब तपाईँको छ।
यहाँ सुन, शिलालेख भनेको धर्म कर्म गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ, अरू मैले धर्म कर्म अहिलेसम्म गरेको छैन, त्यो भएर मलाई थाहा छैन के।
अब यहाँ सुन्नु, मैले बुझे अनुसार मालिक शिलालेख, शिला भनेको ढुङ्गा हो नि, त्यो त थाहा छ हो।
थाहा छ, त्यो त थाहा छ।
ढुङ्गामा कुदेर नाम लेखिन्छ अरे क्या मालिक, त्यो कहिल्यै पनि मेटिँदैन, न हावाले उडाएर लान्छ न पानीले पखालेर जान्छ।
ए हो र कृति।
तपाईँ मरेर सकिएर सिद्धिएर सिल्टीमा खाएर सकिए पनि तपाईँको सन्तानले ओहो लोभ गर्ने भन्थे, लोभी बुढा भन्थे, तर हाम्रा पुर्खाले त दान गरेर रहेछन् भनेर तपाईँको पुर्खाले हेर्ने ठाउँ हो के त्यो शिलालेख भनेको चाहिँ।
ल बिर्खे, अब आइन्दा गाउँमा जो गरिब छन् तिनीहरूलाई सहयोग गर्छु, जहाँ मठ मन्दिर भत्केको छ त्यहाँ गएर सहयोग गर्छु, अनि जहाँ अब कुनै पुण्यको कार्य गर्दैछ भने म त्यहाँ गएर पनि सहयोग गर्छु।
ए लु उसो भए एउटा पुण्यको कार्य चाहिँ अहिले गर्छु भनेर सङ्कल्प गर्नु त।
के पुण्यको कार्य गर्नु पर्यो, के सङ्कल्प गर्नु पर्यो भन।
अब मेरो हालत हेर्नु नि यहाँ पहिले, तपाईँको घरमा काम गर्न बस्नु छ, अवस्था यस्तो छ, यो जाडोमा यस्तरी कथगिरेर बस्नुमा।
यहाँ सुन, अब मेरो भित्र प्यान्ट छ, त्यसलाई यही सुरुवाल खोलेर दिउँ।
अब त च्यातेको सुरुवाल पुण्य गर्ने नि च्यातेको सुरुवालले हो।
ए त्यो त हुँदैन। ल अब एउटा कुरा सुन,
टोपी साटौँ न त मालिक।
ल ल ल ल ल,
हो,
ए मलाई त गोज्याङ्ग्रे देखाइहाल्यो टोपीले त, लाउँदिनँ यो।
अब तपाईँको थुतु नै गोजाङ्ग्रे जस्तो छ।
हेर्न पाएँ भने यति हेर्छस् यसले। यहाँ सुन, तँलाई अब राम्रो कपडा चाहिँ म आउँदै गरेको विजय दशमीमा किनिदिन्छु है।
ए दसैँमा मालिक? हस् हस्।
अब भनिन्छ नि बिर्खे, मान्छेले स्वर्ग स्वर्ग भन्छन् नि, स्वर्ग त के रहेछ?
के मालिक? सुन्नु यहाँ, तपाईँले बुझ्न खोजिहाल्नुभयो, म बुझाइदिन्छु प्रष्ट पारेर। स्वर्ग भनेको के हो नि मालिक? अब तपाईँ अघिसम्म एकदम लोभी कन्जुस हुनुहुन्थ्यो होइन, तपाईँलाई मैले त लोभीको भाँडो कन्टकी भन्थेँ, तर अब तपाईँले दान पुण्य कर्म यस्तै सेवा कर्म गर्दै गर्नुभयो, अरूमा परमा ऐँचो पैँचो तार्नुभयो भने नि के भन्छन् तपाईँलाई थाहा छ?
के भन्छ?
ओहो, तपाईँ मरेर गए पनि त्यो बुढो त यस्तो दयालु थियो, यस्तो दयालु थियो भनेर तपाईँको गुणगान गाउनु नै स्वर्ग हो क्या मालिक?
ओहो, ल बिर्खे केही छैन, अब दान धर्म गरिन्छ, मान्छेको अगाडि पनि राम्रो इज्जत मान्छे, इज्जतदार मान्छे बनेर हिँडिन्छ। र अब भोलि त्यहाँ के भन्छ नि, भागवत गएर त्यो दान धर्म गरेर स्वर्ग जाने हो भन्ने भजनमा पनि नाचिन्छ।
हो मालिक, म पनि जान्छु है त।
हो ल,
मलाई पनि नाच्न कम रहर लागिरहेको छ, तपाईँ नभएर म घर एक्लै बस्छु।
हो र, त्यसो हो भने अहिले नै प्र्याक्टिस गर्ने त त्यो भजनमा।
हो नि, अहिले त घडी हेर्नु त खाने बेला भइसक्यो।
ए 10:30 पो भएछ त, जान्न त अब त्यसो भए।
अनि अब यस्ता लोभी बुढा पनि दिमाग कसले जोगी आउँदा रहेछन्।
दान धर्म गरेर
मालिक यताबाट जाउँ, अलिक छिटो पुगिन्छ।
स्वर्ग जाने हो, स्वर्ग
मेरो चप्पल उतारी छ,
ए मेरो पनि उतै छ, उतै छ
पुगी बसी
आइज त्यसो
मालिक।
बसी खाने हो।
भए।
हरि दान धर्म गरेर स्वर्ग जाने हो, स्वर्ग पुगी बसी बसी यही खाने हो। हरि दान धर्म गरेर स्वर्ग जाने हो, स्वर्ग पुगी बसी बसी यही खाने हो। हरि स्वर्ग पुगी बसी बसी यही खाने हो। नाङ्गालाई लुगा देऊ देऊ गरिबलाई खाना, नाङ्गालाई लुगा देऊ देऊ गरिबलाई खाना, मरेपछि सजिलो हुन्छ वैकुण्ठमा जान।